यहाँले जुन एउटा भारतमा हाम्रो चाहिँ विद्यार्थी जुन एउटा महिला उहाँ चाहिँ आफ्नो अध्ययनको लागि भारतमा बसेर पढिरहनु भएको थियो, उहाँको चाहिँ अचानक अब होस्टेलमा मृत्यु भएको कारणले अहिले उहाँ चाहिँ नेपाली विद्यार्थीहरूले आन्दोलनरत छन् होइन, र त्यहाँको प्रोफेसनल जुन व्यक्तिहरूले चाहिँ सहयोग गर्नुको सट्टा उल्टो चाहिँ गाली बेइज्जती गरिरहेको नेपाली विद्यार्थीहरूलाई हामीले भिडियोमा पनि देख्न सक्छौँ। यहाँलाई के लाग्छ यो विषयमा, कसरी हेर्नु भएको छ यो शिक्षा?
यस्तो छ, हाम्रो नेपालमा चाहिँ कस्तो छ भनेदेखि यो के लम्साल बुटवलकी लम्साल बहिनी रहेछन् होइन, उहाँ केआइआइटी कलेज इन्डियाको यो कलेजमा पढ्न भनेर जानुभएको रहेछ। उहाँको चाहिँ शङ्कास्पद मृत्यु भनेको छ, उहाँको चाहिँ अब मारेर झुन्ड्याइएको हो, उहाँ चाहिँ आत्महत्या गरेको होइन भन्ने खालको कुराहरू हाम्रो नेपाली विद्यार्थीहरूको छानबिन हुनु पर्यो भनेर त्यहाँ चाहिँ विरोध गर्दाखेरि चाहिँ के भएछ भने त्यहाँ चाहिँ कलेजको प्रशासनले चाहिँ त्यहाँनिर विभिन्न अब त्यहाँ महिलाहरू पनि आएको रिजल्ट गरेको, इभन कतिसम्म हेपेको छ भने तपाईँको हामीले पनि एउटा लाज मान्नुपर्ने अवस्थासम्मको चाहिँ गाली गलोजहरू गरिएको पनि सुनेको छ हामीले है। किनभनेदेखि उनीहरूले चाहिँ के भनेको छ भने तेरो देशको बजेट 3 वर्षको बजेट चाहिँ हाम्रो कलेज, यो कलेजमा त 1 वर्षमा चाहिँ हाम्रो खर्च हुन्छ, तिमीहरू त्यस्तो देशको नागरिक भनेको हाम्रो एउटा देशैलाई चाहिँ एउटा ऊ हुने गरी त्यो देखाइएको छ होइन।
नेपाली गरिब भनेर देखाइदियो होइन,
अब यसमा चाहिँ अलिकति हामीले पनि यो 30 वर्ष भयो नि त यो गणतन्त्र के के तन्त्र आएको होइन, यो
गणतन्त्र आएको
गणतन्त्र आएको 30-32 वर्ष भयो है। यो 30-32 वर्षमा नेताहरूले देशलाई कहाँ पुर्याएछन् त? एउटा कलेजको एउटा सानो सामान्य प्रशासन चलाउनेले सुद्धा त्यो स्तरको गाली गर्नलाई भ्याउँदो रहेछ भनेपछि हामी यो गणतान्त्रिक
त्यतिसम्म पनि आर्थिक नेपालमा छैन भन्ने कुरा देखायो है।
त्यही त हो नि, गणतान्त्रिक नेताहरूले हाम्रो देशलाई चाहिँ कहाँ कुन स्तरमा पुर्याएका छन् त भन्ने खालको कुरा त प्रश्न देखिन्छ कि। त्यही भएर अब जरुरी के छ भने हाम्रो नेपालमा राजाको पुनर्स्थापना हुनु पर्यो, राज संस्था आउनु पर्यो, हिन्दू धर्मलाई एउटा जागरण उसमा गर्नु पर्यो र सेनाहरू परिचालन गरेर मिल्छ सकिन्छ भनेदेखि इभन इन्डिया र नेपालमा नि भिसाको प्रबन्ध चाहिँ मिलाउनु पर्यो। यो चाहिँ यो यसरी चाहिँ यो पासपोर्टको सिस्टम लगाउनु पर्यो।
पासपोर्ट चाहियो। नेपालमा साँच्चीकै कलेजहरू यत्रो छन् भनेर चाहिँ देखिन्छ होइन, सरकारी college, private college, hospital college होइन, मेडिकल कलेज हरेक राखिएको छ, खुलिएको छ होइन।
त्यो यस्तो छ। अब यस्तो छ के यो विषयमा सुमना हाम्रो राजसभाको सांसद सुमनाजीले संसदमा कुरा उठाउँदाखेरि बोल्न दिएन हिजो है, सबैलाई थाहा छ हामीलाई होइन।
के हो क्या यो?
हाम्रो नेपालमा एउटा कुरा के छ भने हाम्रै पनि बच्चाहरू पढिरहेछन् त। जस्तो हाम्रो मेरो एउटा कुरा मेरो आफ्नै मान्छेको एउटा के अरे छोराले चाहिँ अस्ट्रेलिया गएर उसले चाहिँ ब्याचलर 3 वर्षमा पास गरिवरी उसले चाहिँ अगाडि गरिसक्यो है। तर यहाँ मेरो छोराले अहिले 6 वर्ष भइसक्यो ब्याचलर पास गर्न सकेको छैन कि। किन सकेको छैन भन्दाखेरि उसले पनि कन्टिन्यू पढिरहेको छ। यहाँ चाहिँ के भने रिजल्ट ढिला आउने होइन, यहाँको चाहिँ खोइ के हो कि यो टियुले यो के विभिन्न खालको चाहिँ योहरू गरेर गरिरहेको हुन्छ,
एउटै कोर्सलाई विदेशमा चाहिँ 3 वर्षमा यहाँ चाहिँ 8 वर्ष लाग्छ।
3 वर्षमा सकाएर आउँछ। यहाँ चाहिँ 6 वर्ष 8 वर्ष लगाएर आउँछ। सेमिस्टरलाई 6 महिनामा सिद्ध्याउनु पर्ने सेमिस्टर 1 वर्ष लगाएर आउँछ। बिचरा बच्चाहरू न रुनु न मर्नु न बाँच्नु भएर बसिरहेछन्, हिँडिरहेछन्।
यहाँ त कलेजबाटै प्रिन्सिपलहरूले नै लुट्नको धन्दा गर्यो भन्छ नि, विद्यार्थीहरूलाई माथि जान नदिने, डाक्टर पढाए पनि होइन, इन्जिनियर पढाए पनि, जे पढाए पनि सिकाइदिनु भयो भन्ने कुरा आयो।
एकदम हो त, यो त यो पैसा नदिने उनीहरूलाई चाहिँ त्यो एउटा हो। त्यही कारणले गर्दा नि विदेशीहरू बच्चाहरू बाध्य भएर देश छोड्न बाहिर पढ्नलाई बाध्य हुन्छन्। यो हाम्रो नेपालमा यो शिक्षाको नीतिहरू राम्रो सुधार गर्नुपर्ने, एकदमै धेरै सुधार गर्नुपर्ने आवश्यकता छ। यसले गर्दाखेरि चाहिँ अहिले जति पनि घटनाहरू घटेका छन् विदेशमा, बिचरा त्यो जुन त्यो लम्सालको छोरीको बिचरा परिवारमा के घटना घट्यो होला, पैसा कति खर्च भयो होला होइन,
विदेशकै कुरा नगरौँ न, नेपालमा पनि त अहिले प्राइभेट कलेजहरूमा, प्राइभेट स्कुलहरूमा बच्चाहरूको घटना भइराखेको छ। कसैले दान दिएका छन् होइन, कसैले चाहिँ झुन्डेर मरेका छन्, कसैले चाहिँ कलेजमै बालबच्चाहरू मृत्यु भइरहेको छ।
हो मरेका छन्, आयोजना गरेर पनि बालबच्चा मृत्यु भइरहेछ।
नेपालमा पनि घटनाहरू भएको छ, विदेशमा पनि भएको हामीलाई दुःख लाग्छ।
हजुर एकदम, हजुर हजुर।
तर हाम्रो नेपाल सरकारले होइन अब चाहिँ हुन्छ नि के गर्नुपर्छ जस्तो लाग्छ यदि सरकार छ भने?
अनि यसमा त नेपाल सरकारले के गर्नु पर्यो भने यो आमूल यो शिक्षा नीतिमा आमूल परिवर्तन गर्नु पर्यो होइन। यो कुनै कुराहरू ढिला ढिला भनेको चाहिँ जस्तो पहिला पहिला अब केही न केही एसएलसीलाई सुधार गरेर जसरी गरेका छन् नि होइन, केही त सुधार भएको छ। पहिला एसएलसी भन्दा नि अहिले एससीमा ल्याएर ग्रेडहरू, ग्रेड सिस्टमहरू केही न केही त सुधार त भएको छ। तर यतिले पनि पुगेन, यतिले पनि पुगेन क्या। आजभोलिको कम्पिटिसन एआईको जमानामा बच्चाहरू आजभन्दा आजको दिन र भोलिको दिनमा फरक हुनुपर्ने उसमा चाहिँ यहाँ वर्षौँ झुलाइन्छ, पढाइको नाममा चाहिँ वर्षौँसम्म उसलाई चाहिँ उ गरिन्छ। अनि सरकारी जागिर खान कति हुन्छ, हद कति भन्छ भन्नु त 35 वर्ष हेर्नु, 35 वर्षसम्म त उसले पढेर पनि सिद्ध्याउँदैन कि, पास गरेर पनि सिद्ध्याउँदैन सबै कुराहरू। भनेपछि उसलाई तयार कहिले गर्ने, लोकसेवाको तयारी कहिले गर्ने, पढ्ने कहिले पढ्ने, यो कुराको त चाहिँ सरकारले नीति बनाउनु पर्यो नि।
नेपालमा त जति पढे पनि जागिर नपाउने हो नि त। इन्जिनियर तपाईँको चाहिँ अमेरिकाको चाहिँ खैरे ल्याएर राखिएको हामीले कतिपय ठाउँमा देखेका छौँ होइन।
त्यो यस्तो हुँदो रहेछ,
विदेशीलाई चाहिँ इन्जिनियर मानेर भोज भतेर नेपालबाटै खुवाइराखेको छ। अनि हाम्रो जति बालबच्चाहरू जति इन्जिनियर पढौँ, डक्टर पढौँ, अहिलेसम्म नेपालमा आफ्नो चाहिँ नेपाली डक्टर चाहिँ राम्रो छ भनेर अहिलेसम्म आएको छैन रिजल्ट।
उनीहरूले बजेट ल्याउँदो रहेछ, बजेट ल्याउनेलाई
ल तपाईँले देख्नुहुन्छ नि, नेताहरू दिल्ली जान्छन् होइन, अस्ट्रेलिया जान्छन्, अमेरिका जान्छन् भने विश्वास नभएर गएको होला नि त नेपाली डक्टरलाई।
यो अब आफ्नै उपचार गर्ने आफ्नै देशमा विश्वास छैन होइन, उनीहरूलाई जान्छ उपचारकै लागि एकदम हो, नेपाली डाक्टरप्रति विश्वास नभएर गएको पनि त होइन। अब यो शिक्षा नीति नै त्यस्तै बनाएका छन् कि यिनीहरूलाई थाहा छ, यिनीहरूलाई भलिभाँति थाहा छ यहाँ हाम्रो उपचार गर्न सकिँदैन, उपचार गऱ्यो भने मरिन्छ, राम्रोसँग यहाँ इक्विपमेन्ट छैन, केही छैन, यहाँनिर ट्रेन मान्छेहरू छैनन् भन्ने खालको उनीहरूलाई ज्ञान भएर नि उनीहरू चाहिँ विदेश सरकारी बजेट खर्च हुने त हो, पैसा खर्च हुने गर्नु होइन, करोडौँ।
के भन्नुहुन्छ? अहिले तपाईँले देख्नु भएको होला नि हस्पिटलमा कतिपय बिरामीहरू ब्लड क्यान्सर, हरेक क्यान्सर भएर बसेका व्यक्तिहरूबाट हस्पिटलमा राखेर हस्पिटलले नै लुट्नेको धन्दा गरो भन्छ नि त नेपालमा।
हजुर, एकदम हरेक रोगले ग्रसित भएर बसिरहेको देखेको छ हामीले। हजुर, त्यो त प्रत्यक्ष रूपमा भइरहेको छ त। मैले एकजना हाम्रो नर्स बहिनीको, एकजना को नर्स बहिनी हुनुहुन्थ्यो होइन, उहाँले के भन्दै हुनुहुन्थ्यो भने उहाँ आफै नर्स हुनुहुँदो रहेछ।
त्यो पनि शिक्षा हो।
उहाँको कुरा अलिकति म चाहिँ अध्यात्मतिरको लाइनमा भएको र मेडिटेसनमा भएको हुनाले उहाँले के भन्नुहुन्थ्यो भने म आफै नर्सै हुँ, म सर्टिफाइड नर्स हुँ, तर मलाई आफैलाई चाहिँ एलोप्याथिक सम्बन्धी विश्वास लाग्दैन भन्नुहुन्थ्यो कि उहाँले होइन।
भन्नु,
यो चाहिँ यो जडीबुटी र जुन यो मेडिटेसन छ यो लाइनमा चाहिँ मैले छोरालाई छोरीलाई सबैलाई ध्यान गराउँछु, मेडिटेसन गराउँछु होइन, यो सम्बन्धी म ज्ञान दिन्छु, अनि मात्रै मेरो चाहिँ मलाई त्यसमा चाहिँ विश्वास लाग्छ बढी। यो एलोप्याथिक भनेको जुन यो मेडिकल सिस्टम छ, यो सिस्टम चाहिँ म आफै नर्स भएर पनि विश्वास लाग्दैन भन्नुभएको थियो।
उहाँलाई पनि विश्वास लाग्दैन नर्सलाई।
मैले एकचोटि उसमै हेरेँ हो कि देखेको।
अहिले तपाईँले देख्न सक्नुहुन्छ नि होइन, शिक्षा मन्त्री भनेर होइन ताम झामका साथ भोज भतेर रिबन काट्ने होइन, विभिन्न प्रकारका पार्टीहरू भोज गरेर अरबौँ रुपियाँ लगानी खर्च गर्नुहुन्छ होइन नेपाली जनताले तिरेको ट्याक्सको पैसाले।
हजुर हजुर हजुर, एकदम उद्घाटन। हजुर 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 हो,
भनेपछि यी बालबच्चा चाहिँ विदेशमा गएर झुन्डिनु पर्ने, मर्नुपर्ने, आत्महत्या गर्नुपर्ने होइन, यसलाई कसरी हेर्नु?
मर्नुपर्ने होइन।
ठ्याक्कै शिक्षा
यो यस्तो छ, यो बाध्यता बनाइयो कि यहाँ चाहिँ नेताहरूले कस्तो भने माथि बसेर यिनीहरूले भोलि जनतालाई जुन खालको एउटा आश्वासन दिएर चाहिँ एउटा भनौँ प्रलोभन देखाएर जुन एउटा राज्य सत्ता कब्जा गर्ने र एउटा चाहिँ राज्य सत्तामा बस्ने प्रपञ्च यिनीहरूले बनाए। अब अहिले भनौँ न प्रदेश सरकार खै के सरकार होइन, कुन सरकारले के चाहिँ गरेको छ कि यहाँ होइन, स्थानीय सरकार होइन,
जस्तै गुरु मैले यहाँलाई यसमै जोड्न चाहेँ, जुन यो किट युनिभर्सिटीले अहिले सबै नेपाली विद्यार्थीहरूलाई चाहिँ आफ्नै देश फर्क भन्ने कुरा गरेको छ अरे।
सात प्रदेश
अब
फर्काइदिनु सक्यो, उनीहरूले कलेजबाट बाहिर गलत हत्यारै निकालिसक्यो।
उहाँहरूको त अब त्यो भविष्य त अन्यल हुने भयो नि त, पढाइ त बिचमै उ भयो
त्यो कुरा चाहिँ सम्बोधन गर्नुपर्छ, यो कुरालाई सरकारले नै पहल गर्नुपर्छ भनेर हिजो सुमना श्रेष्ठले संसदमा भन्न खोज्दाखेरि त्यहाँ आफ्ना कुराहरू राख्न दिएन।
कुरालाई चाहिँ हाम्रो चाहिँ नेपाल शिक्षा मन्त्रीले
बाहिरबाट हामीलाई यो विषयमा बोल्न उठाउनलाई हामीलाई अथोरिटी छैन। के को अथोरिटी चाहियो सभामुखलाई? विदेशीको अथोरिटी चाहिन्छ यहाँ हाम्रो संसदमा बोल्नलाई भने कि त्यस्तो अवस्थामा पुगिसक्यो हाम्रो नेपाल देश। त्यो कुरा त हामीले बुझ्नु पर्यो नि त। एउटा सांसदले चाहिँ नि नेपाली मरेको, नेपालीलाई अन्याय परेको, अत्याचार परेको कुराहरू स्पष्टसँग राख्न नपाउने थलो भइसक्यो हाम्रो चाहिँ।
नेपालमा त तपाईँको चाहिँ राणा शासन लगाइसक्यो त अहिलेको प्रधानमन्त्रीहरूको सरकारले राणा
त्यही त यो, त्यही त। अनि यस्तो नीतिले देशलाई कहाँ पुर्याउन खोजेको हो कि यिनीहरूले पहिले पहिले
शासन लगाएको छ। अब त्यहाँ एउटै कुरा गरौँ न, गरिब दुखीका छोराछोरी त पक्कै इन्डिया पढ्न जाँदैन, विदेश पढ्न जाँदैन होइन,
होइन इन्डियासम्म अलिक सामान्य परिवारकै जाने हुन् होइन, इन्डिया बङ्गलादेश भनेको अलिक
त्यहाँ पनि आरोप लगाउलान् है,
मिडल क्लासै जान्छ।
मिडल क्लासकै जाने हुन् होइन, यहाँको चाहिँ अब शिक्षा नीतिकोबाट वाक्क दिक्क भएर त्यहाँ जाने हुन्।
पुँजीपति नै जाने हुन् त्यहाँ।
विदेश भने अस्ट्रेलिया अमेरिकाहरू अलिकति बढी हायर लेभलको मान्छेहरू जाने हो होइन, त्यो देशअनुसारकै बेस हुँदो रहेछ कि यहाँ पनि होइन, त्यस्तै नै देखिन्छ। र पनि एउटा कस्तो भने त्यस्तो खालको त्यत्र उहाँले अघि भन्नुभएको जस्तो त्यत्रो खालको त्यत्रो केआइआइटीका त्यत्रो बच्चाहरूलाई चाहिँ त्यहाँबाट बिचमा चाहिँ अपु के न पढाइ पुरा भएको छ हेर्नु, बिचमा चाहिँ त्यसरी लखाटिरहँदाखेरि यातना दिइदिकन अझ कुटी कुटिकन निकाल्दाखेरि त्यो विषयमा चाहिँ राज्यले सम्बोधन गर्नुपर्छ, बोल्नुपर्छ, हेर्नुपर्छ भनेर भन्न खोज्दाखेरि बोल्न नपाउने सांसद के यो चाहिँ के का लागि हो कि प्रतिनिधि सभा चाहिँ के खालि भत्ता पचाउने र ताली पड्काउने मात्रै ठाउँ हो त यो? विभिन्न खालको चाहिँ नि के को लागि हो त यो? त जनताले हेरिरहेछन् नि, हेरेका छैनन्। यो कुरा चाहिँ, यो कुराको त उनीहरूले यो कुराको त उनीहरूले खुलेर अब सभामुख लगायत यो देशका चाहिँ राष्ट्रपति प्रधानमन्त्रीहरूले चाहिँ आफ्नो हैसियतलाई बिर्सिनु भएन नि। आफ्नो हैसियत भनेको कुरा जङ्गबहादुर थिए, जङ्गबहादुर बन्न पनि सजिलो छैन नि।
कम्तीमा देशभक्त थियो, राष्ट्रभक्त थियो। हेर्नु, उनले चाहिँ बेलायतमा गएर स्याउको बिउ ल्याएर रोपेका छन् देशको लागि भनेर।
अहिले तपाईँको छ नि जुन प्रकारको नेपालमा होइन, अब हल्लै हल्लाले आन्दोलन पनि भइरहेको छ होइन, त्यहाँको भारत सरकारले पनि छान्ला होइन, भारतको चाहिँ न्यायालयले पनि हेर्ला, भारतको होइन अब सुरक्षाकर्मीहरूले पनि हेर्ला होइन, भारतको त्यो मुख्यमन्त्रीहरू पनि होला नि होइन, तिनीहरूले पनि छानबिन गर्ला नि त।
हजुर, होइन त्यो त गर्ला, तर एउटा जुन किसिमको गाली गलोज एउटा तल्लो स्तरमा आएर त्यहाँको महिलाहरूले, त्यो छक्कावाला महिलाहरू जस्तो देखिन्थ्यो यसो हेर्दा पनि होइन, त्यस्ता महिलाहरूले चाहिँ आएर चाहिँ त्यो देशलाई नि गाली गर्ने, नागरिकलाई नि गाली गर्ने, उसलाई चाहिँ ठाडो चाहिँ एउटा चुनौती दिने खालको चाहिँ एउटा जुन किसिमले चाहिँ उनीहरूले गाली गलोज गरेर त्यहाँ बिचमा बच्चाहरूलाई निकालेको छ कुटपिट गरी गरिकन होइन, बल प्रयोग गरेर, त्यो कुरोमा त नेपाल सरकारको
यो त अन्तर्राष्ट्रिय एउटा इस्यु भइसक्यो होइन। यो एउटा विद्यार्थीले गल्ती गरेको छन्, सबै विद्यार्थी मुची हो है नेपाली।
हो नि, नेपाल सरकारले त्यो कुरोलाई सम्बोधन होइन, नेपाल सरकारले सम्बोधन गर्ने कि नगर्ने त के त्यो कुरोलाई?
गल्ती त केही न केही होला,
त्यो जुन मर्ने त मरिहाल्यो, ल छोडिदियो, मर्ने को लम्साल बहिनी मरेछ, केही होला उसको काण्ड छानबिन पनि होला, केही होला होइन, प्रकृति लम्साल उसको चाहिँ कानुनी छानबिन पनि होला, न्याय पनि पाउली नपाउने त आफ्नो ठाउँ पाउनु पर्यो होइन।
कानुनी न्याय पाउनु पर्यो, न्याय पाउनु पर्यो।
तर जुन बिचमा पढिरहेको विद्यार्थीहरूलाई चाहिँ कुटी कुटिकन त्यहाँबाट चाहिँ बल प्रयोग गरेर निकालिएको छ, गाली गलोज गरिएको छ, विद्यार्थीलाई मात्रै नभएर देशैलाई नागरिकलाई आघात पुग्ने गरी जुन एउटा ऋतिक काण्ड बनेको थियो नि एकचोटि होइन, ऋतिकले त बिचरा त्यो बोलेको नि होइन भनेर पछि माफी पनि मागे, त्यही गर्दाखेरि यहाँ 5-7 2-4 जना मान्छे यहाँ मरेका पनि थिए होइन,
इन्डियन एम्बेसी जलाउने सम्मको आन्दोलन गरेका विद्यार्थीले नेपालमा।
गरेका थिए। तर अहिलेको जुन पछिल्लो समयमा तपाईँको विद्यार्थीकै कारणले तपाईँको सुरु विद्यार्थीकै उसबाट सुरु भएको श्रीलङ्कामा हो नि होइन, श्रीलङ्कामा विद्यार्थीकै कारणले आन्दोलन सुरु भएको हो। यहाँ पनि यस्तो खालको कुराहरू समयमा सम्बोधन नगरेर विद्यार्थीलाई अझ उचाल्ने, अझ आक्रोशित बनाउने चाहिँ नेपाल सरकारका चाहिँ एउटा जिम्मेवार नहुँदाखेरि यसको परिणाम पनि नराम्रो परिणामहरूको लागि तयार पनि हुनुपर्छ नि, सरकारले तयार हुनुपर्छ।
अन्तर्राष्ट्रिय मन्त्री पनि हुनुहुन्छ है हाम्रो नेपाली परराष्ट्र।
परराष्ट्र मन्त्री हुनुहुन्छ नि, परराष्ट्र मन्त्री हुनुहुन्छ, हजुर। परराष्ट्र मन्त्रीले यस्तो कुराहरूमा राजदूत हुनुहोला, त्यो इन्डियामा हुनुहोला, इन्डियन राजदूत यहाँ नेपालमा हुनुहोला होइन, यो कुराहरूलाई चाहिँ गुपचुप बनाउनु, बोल्न नहुने होइन, यो के कुरा हो त? यो कुराहरू त एउटा चाहिँ गोप्यत्व हुँदैन नि त होइन, त्यो कुराहरू भएदेखि त बाहिर आउनु हुँदैन थियो नि त होइन।
भित्रभित्र यो गोप्य तरिकाले मिलाउन खोजेको हो किन?
तर पनि अब त्यो यो यत्रो ठुलो कलेजमा नेपाली बच्चाहरूको जुन कति कति छन् त्यो यो KIIT college भनेको छ, मलाई स्पष्ट उ त भएन होइन, यो के कुन ठाउँमा रहेछ इन्डियाको है।
कलेजको नाम चाहिँ के रहेछ नि?
अनि त्यहाँ चाहिँ हाम्रो नेपाली बच्चाहरू पढ्न जानुभएको रहेछ, उहाँहरूलाई चाहिँ जुन खालको पछिल्लो समयमा यो बिचमै चाहिँ एउटा बल प्रयोग गरेर निकालिने होइन, गाली गलोज गरी गरिकन अब उनीहरूले पछि पढ्न पाउने नपाउने, उनीहरूको भविष्य बिचमा जुन ग्याप भयो, अब अहिले तेस्रो वर्ष
भारत सरकार र नेपाल सरकारले चाहिँ के गर्नुपर्छ क्या के भन्नुहोस्?
यो त समाधान गर्नु पर्यो नि त, बच्चाहरूको भविष्यमाथि खेल्न भएन नि त, बच्चाहरूको भविष्यमाथि खेलिएन, 3 वर्ष भयो बच्चाहरूले पढेको, लास्ट इयर हो अहिले माथि होइन।
भारत सरकारले के गर्नु?
अब यस्तो बिचमा चाहिँ बच्चाहरूलाई लखारिदिने कलेजले, कुनै जिम्मेवारी छैन कलेजको, के हो कलेज भनेको, युनिभर्सिटी भनेको के हो होइन। त्यहाँ चाहिँ
नेपालमा पनि युनिभर्सिटी कलेज छन् भन्छ नि, तर किन विदेश जानुपर्छ पढ्न?
नेपालमा त्यही मैले अघि नै भनिहालेँ यो कुरोमा त, नेपालमा पढेर तपाईँको नेपालमा पढेर एउटा त के भने समयको पाबन्दी होइन, 8 वर्ष लाग्यो यहाँ नि, अब लागेकै छ, म उदाहरणै दिन्छु, मेरै आफ्नै परिवारमै छ कि होइन, पढिरहेको छ, खै के हो पढेको नि कति उसले बाहिर गएको त्यो अर्को भाइको पढाइ सिद्धिसक्यो, पढाइ सिद्धिवरी उसले चाहिँ ऊ लिइसक्यो होइन, टोपी सोपी लगाइसक्यो, हामीलाई त सिद्धियो विषय लागेर होइन, फेरि उसको चाहिँ खै के हो
पढ्न चाहिँ किन जानुपर्छ? 8 वर्ष लाग्यो, सिद्धिया छैन। नेपालीहरूको टोपी लगाउने चलन छ, जागिर छैन भन्छ नि विदेशमा जाने भाँडा माझ्ने भन्छ,
त्यो टोपी चाहिँ लगाइदिन्छ नि विदेश, त्यही हो है।
विदेशमा जाने भाँडा माझ्ने मात्र काम हुन्छ भन्छ।
अहिले त्यस्तै भइरहेको छ हेर्नु। त्यो भएर यो हामीले चाहिँ अहिले यो पछिल्लो समयमा नेपाल सरकारले यदि सरकारका जनताका जनप्रतिनिधिहरू हुन् भने, जनताको पक्षमा उनीहरू काम गर्दैनन् भने होइन, जनताको पक्षमा बोल्न त्यो संसद भवनमा पाइँदैन भने के को गणतन्त्र, के को आउन् न मलाई आएर के फरक, आउन् मलाई आएर के फरक, म बस्नु ल के कहाँ लान्छन्, मैले किन मैले गलत केही बोलेको छु भने हो, अन्त मैले के गलत बोलेको छु होइन।
तपाईँले बोलिराख्नु भएको छ, फेरि आउला नि त समाउनु। नेपाल सरकार राणा शासनमा बोल्न पाइँदैन भन्छ,
हो त्यो अब हामीले त्यत्रो केही न केही त गरे होला नि त, हामीले पनि त, हामी पनि यतिकै त्यो 60 वर्ष त भयो होइन होला होइन, केही न केही त गरे होला, त्यतिखेर हाम्रो पनि योगदान होला। अहिले चाहिँ कोही प्रधानमन्त्री कोही राष्ट्रपति भयो भन्दामै हिजो त रोडमा त एउटै लाइनमा हो नि त, अगाडि पछाडि थियो होला थोरै होइन, तर त्यो कुराहरू निस्केला नि त फेरि।
सँगसँगै सडकमा थियौँ।
थियौँ न त, थियौँ त हामी पक्का थियौँ,